अहिले भने भुन्टी सिरियलको नयाँ भागमा भूमिकाका दाजुभाइ सबैजनाले भूमिकाको वास्तविक कुराहरू थाहा पाइसकेका छन्। भूमिका अनि भूमिकाको बोयफ्रेन्डको सम्बन्धको विषयमा सबै कुराहरू थाहा पाइसकेपछि उनीहरूले भूमिकालाई गाली पनि गरेका छन्। यता भूमिकाको अवस्था देखेर भूमिकाका सबै दाजु अनि भाउजूहरू निराश पनि भएका छन्। सुरुमा त भूमिकाले आफूलाई के भएको छ अनि आफूमाथि कसले दुर्व्यवहार गर्यो भन्ने कुराहरू सुनाएकी थिएनन्, तर भुन्टीले भने भूमिकालाई फकाइसकेपछि भूमिकाले सबै कुराहरू आफ्नै भाउजू भुन्टीलाई सुनाएकी छिन् अनि भुन्टीले पनि यो कुरा भूपेन्द्रलाई गएर भन्छिन्। यसरी अहिले भने भूपेन्द्रले भूमिकाको अवस्थाको विषयमा सबै कुराहरू थाहा पाइसकेका छन्। भूमिका कसरी त्यो अवस्थामा पुगी अनि भूमिकालाई के भएको छ भन्ने कुरा भूपेन्द्रले थाहा पाइसकेपछि पक्कै पनि अब भने भूपेन्द्रले त्यो केटालाई सजाय दिन्छन् या भनौँ भूमिकाको बदला भूपेन्द्रले पक्कै पनि पुरा गर्छन् होला। भुन्टी सिरियलको अर्कोतिर भने अहिले शङ्करले पनि आफूले बनाएको योजना असफल भयो भन्ने कुरा थाहा पाइसकेको छ। भीमलाई आफ्नो पक्षमा पारेर शङ्करले भने भूपेन्द्रलाई जेल हाल्न खोजेको थियो। सबैभन्दा सुरुमा जेलबाट निक्लिसकेपछि शङ्करले भने भीमलाई आफ्नो पक्षमा पार्छ, एकजना छिमेकी खटाएर दाजुभाइको सम्बन्ध बिगार्छ अनि भीमलाई भूपेन्द्रको विरुद्धमा पारेको थियो। यसरी भूपेन्द्रको विरुद्धमा पारिसकेपछि भीमलाई आफ्नो अफिसमै बोलाएर शङ्करले भने भीमलाई भड्काएको थियो, तिमीले त जसरी पनि आफ्नो दाजु भूपेन्द्र विरुद्ध प्रहरीमा उजुरी देऊ, निवेदन देऊ अनि भूपेन्द्रलाई जेल हाल, त्यस पछाडि मात्र तिमी धनी हुन्छौ, तिम्रो दाईको सम्पत्ति बिजनेस तिमीले पाउँछौ भन्दै यसरी शङ्करले भीमलाई भड्काइसकेपछि भीम पनि प्रहरीकोमा उजुरी दिन गएका थिए। तर भने भीमले आफ्नो दाजु भूपेन्द्रको विरुद्धमा प्रहरीमा उजुरी दिएनन्। भीमले आफ्नो सोचमा सुधार ल्याए भन्ने कुरा हामीले थाहा पाइसकेपछि भने यता शङ्करले अहिले यो कुरा पनि पत्तो पाइसकेको छ। मैले बनाएको योजना पूर्ण रूपमा असफल भइसकेको छ अनि भीम र भूपेन्द्र एकजुट भएका छन् भन्ने कुरा शङ्करले थाहा पाइसक्दा पनि अझ पनि शङ्करले म जसरी पनि भूपेन्द्रसँग त बदला लिन्छु नै भनेर यसरी भूपेन्द्रलाई समस्यामा पारेर फसाउन खोजिरहेको छ। यहीँबाट पनि अब भने हामीले भूपेन्द्र अनि शङ्करको दुश्मनी फेरि पनि सुरु भइसकेको छ। शङ्करले फेरि पनि भूपेन्द्रलाई दुःख दिन सक्छ भन्ने कुरा हामीले अनुमान लगाउन सक्छौँ। यसरी शङ्करको कारणले गर्दाखेरि विगतमा पनि भूपेन्द्रले धेरै समस्याहरू सहनु परेको थियो। त्यति मात्र नभएर अहिले शङ्करले त भूपेन्द्रलाई दुःख दिएको नै छ। त्यसमाथि विदेशबाट भने दाजु भाउजू अचानक आएको कारणले गर्दाखेरि पनि भूपेन्द्रको जीवनमा अर्को ठुलो समस्या थपिएको छ। दाजु भाउजू भने भूपेन्द्रलाई कुनै पनि खबर नगरिकन अचानक नेपाल आए अनि सधैँको लागि नेपाल बस्ने भनेर दाजु भाउजूले सम्पूर्ण परिवार लिएर नेपाल आएका छन्। यसरी अचानक नेपाल आइसकेपछि पक्कै पनि दाजु भाउजूले मलाई पैसा फिर्ता माग्नुहुन्छ होला भनेर भूपेन्द्र धेरै निराश र दुखी भएका हुन्। किनभने भूपेन्द्रले सहरमा बनाएको त्यो घर अनि चलाएको बिजनेसमा यिनै दाजु भाउजूले पैसा हालेका हुन्छन् या भनौँ यी दाजु भाउजूबाट भूपेन्द्रले ऋण लिएर यसरी पैसा हालेर बिजनेस चलाइरहेका थिए। अनि उता शङ्करको कारणले गर्दाखेरि भूपेन्द्रको बिजनेस घाटामा गएको छ। व्यापारबाट मैले राम्रो फाइदा पनि पाउन सकेको छुइनँ अनि यो समयमा दाजु भाउजूले मसँग पैसा माग्नुभयो भने तिर्नको लागि मसँग त केही पैसा छैन, कहाँबाट त्यति धेरै पैसा ल्याउनु अनि तिर्नु भनेर भूपेन्द्रको जीवनमा यति धेरै समस्याहरू आएको छ। यता भूमिकालाई यो अवस्थामा देखेर पनि भूपेन्द्र धेरै निराश र दुखी छन्। भूमिकालाई यो अवस्थामा देख्दा भूमिकाका तिनैजना दाजुहरू अनि दुईजना भाउजूहरू नै दुखी भएका हुन्। उनीहरूले भूमिकालाई के भयो भनेर पनि प्रश्न गर्छन्। जब भूपेन्द्र आफ्नो अफिसको काम सकेर घर आए अनि भुन्टी आफ्नो विद्यालयबाट पढेर घर फर्केकी थिइन्, तब उनीहरू दुवैजनाले भूमिकालाई घरको आँगनमा बेहोस बनेको अवस्थामा फेला पार्छन्। भूमिका भने घाइते अवस्थामा बेहोस भई भुइँमा लडेकी हुन्छिन्। विदेशबाट आएका नयाँ दाजु भाउजू अनि भीमले पनि भूमिकालाई उठाउने कोसिस गरिरहेका हुन्छन्। यता भूपेन्द्रले भने भूमिकालाई के भयो भन्दै आत्तिँदै घरमा भएका दाजु अनि भाइलाई प्रश्न गर्दा उनीहरूलाई पनि भूमिकालाई के भयो, कसरी यो लडी भन्ने विषयमा कुनै पनि जानकारी हुँदैन। त्यही भएर भूमिका कसरी लडी, यसलाई के भयो भनेर त हामीलाई पनि थाहा छैन, हामीले पनि यसलाई यस्तै अवस्थामा भेटाएको भनेर भन्छन्। यसरी उनीहरूले भूमिकालाई धेरै उठाउने कोसिस गरिसकेपछि मात्र भूमिका बिउजन्छिन्, तर बिउजिसकेपछि पनि भूमिकाले सबै सत्य कुराहरू भन्दिनन्। यदि मैले मेरो अनि मेरो बोयफ्रेन्डको विषयमा सबै कुराहरू भने भने उल्टै दाजु भाउजूले मलाई गाली गर्न सक्नुहुन्छ। मलाई यो अवस्थामा पुर्याउने मेरो आफ्नै बोयफ्रेन्ड हो भने भने त दाजु भाउजूले मलाई झन् गाली गर्न सक्नुहुन्छ, मेरो पनि धेरै बेइज्जत हुन सक्छ। त्यही भएर मैले यो कुराहरू नै ठिक हुन्छ। मैले यो कुराहरू भने भने मलाई नै गाली गर्न सक्नुहुन्छ, मै समस्यामा फस्न सक्छु भनेर भूमिकाले सबै कुराहरू लुकाउँछिन्। तर यता दाजु भाउजूहरू भने भूमिकालाई कर गर्दै के भएको छ तिमीलाई, सबै कुराहरू हामीलाई भन, हामी तिम्रो पक्षमा हुन्छौँ, तिमीलाई साथ दिन्छौँ अनि तिमीलाई यो अवस्थामा पुर्याउने मान्छेलाई त हामी जसरी पनि सजाय दिन्छु भनेर भूमिकालाई फकाउने कोसिस गरिरहेका हुन्छन्। तर भूमिका भने झुटो नै बोलिरहन्छन्, केही पनि भएको छैन भन्दै कुराहरू आफ्नै मनमा लुकाएर बसिरहेकी हुन्छन्। त्यही समयमा भूमिकाको साथीको आमा भने भूपेन्द्रको घरभित्र आउँछिन् अनि मैले भूमिकाको त्यति धेरै चियो गर्नुपर्ने अवस्था त आएको थिएन, तर भूमिकाको विषयमा मलाई सबै कुराहरू थाहा छ। यिनी कसरी यो अवस्थामा पुगिन्, यिनलाई के भएको छ अनि यिनको सङ्गत कस्ता व्यक्तिहरूसँग छ भन्ने कुरा मलाई सबै राम्रोसँग थाहा छ भनेर ती महिलाले भने भूमिकाको विषयमा सबै कुराहरू खोल्न थाल्छिन्। मैले जब पनि भूमिकालाई भेट्थेँ यिनी कुनै न कुनै केटासँग हुन्थिन्। कहिले केटाको बाइकमा चढेर घुमेको अवस्थामा देख्थे त कहिले केटासँग बोलेको अनि केटासँग हिँडेको देख्थे। यसरी गलत मान्छेहरूको सङ्गत गरेको कारणले गर्दाखेरि भूमिका यो अवस्थामा पुगेकी हुन्। पक्कै पनि कुनै केटाले भूमिकालाई कुटपिट गरेको हुनसक्छ, त्यही भएर भूमिका यो अवस्थामा छिन् भनेर ती महिलाले भने भूमिका अनि भूमिकाको बोयफ्रेन्डको विषयमा सबै कुराहरू भन्छन्। यो कुरा सुनिसकेपछि विदेशबाट आएका दाजु भाउजू त छक्क पर्छन् नै, यता भूपेन्द्र अनि भुन्टी पनि छक्क पर्छन्। पक्कै पनि भूमिकालाई कुनै केटाले नै कुटेको हुनुपर्छ, पक्कै पनि त्यसकै बोयफ्रेन्डले भूमिकामाथि कुटपिट गरेको हुनसक्छ भनेर सबैजनाले सजिलैसँग अनुमान लगाउँछन्। यता भूपेन्द्रले भने आफ्नी बहिनी भूमिकालाई गाली गर्दै के यो कुराहरू सत्य हो, तँलाई कुन केटाले यो अवस्थामा पुर्यायो, मलाई सबै कुराहरू नढाँटी भन् भन्दै भूपेन्द्रले भने आफ्नी बहिनीलाई प्रश्न गर्दा भूमिकाले भने फेरि पनि सबै कुराहरू लुकाउँछिन्, त्यस्तो केही पनि होइन, मेरो त मेरो आफ्नै केटी साथीसँग झगडा परेको थियो अनि त्यही झगडाको कारणले गर्दाखेरि म घाइते भएकी हुँ, मलाई अरू कुरा केही पनि थाहा छैन, मलाई केही पनि भएको छैन भन्दै भूमिकाले सबै कुराहरू लुकाउँछिन्। तर सबैजनालाई भने पक्कै पनि भूमिकाको कुनै केटासँग सङ्गत छ, कुनै केटासँग सम्बन्ध छ अनि त्यही केटाले भूमिकालाई यो अवस्थामा पुर्याएको हो भन्ने कुरा सबैजनाले बुझिसकेका छन्। यता विदेशबाट आएका दाइले भने भूमिकाको राम्रोसँग हेरविचार गर्न नसकेको, त्यसले के गर्छ कस्तो गर्छ भन्ने कुराहरू हेर्न नसकेको कारणले गर्दाखेरि उनले भने भूपेन्द्र अनि भीमलाई दोष देखाउँदै गाली गरेका छन्। यदि तिमीहरूले भूमिकालाई राम्रो कुराहरू सिकाएको थियौ भने, अनुशासनमा राखेको थियौ भने भूमिका यो अवस्थामा पुग्दिनथी। पक्कै पनि तिमीहरूले भूमिकाले कसको सङ्गत गर्छ, कुनै केटाको सङ्गत गरेकी छ कि छैन अनि के कस्तो काम गर्दैछ त, पढ्न गएकी भूमिका कहाँ जान्छ भन्ने कुराको राम्रोसँग हेरविचार गरेका थियौ भने, भूमिकाको व्यवहारमा ध्यान दिएका थियौ भने पक्कै पनि भूमिका यो अवस्थामा पुग्दिन थियो होला। तिमीहरूले हेलचेक्राइ गरेको कारणले गर्दाखेरि नै भूमिकालाई यस्तो भएको हो भनेर विदेशबाट आएका दाइले भने भूमिकाको विषयमा भूपेन्द्र अनि भीमलाई नै दोष लगाएका छन्। यता भाउजूहरू भने भूमिकालाई सम्झाउने अनि सम्हाल्ने कोसिस गरिरहेका छन्। तपाईँलाई के भएको छ सत्य कुराहरू भन्नु भन्दा पनि भूमिकाले अझसम्म आफूमाथि भएको दुर्व्यवहार कुटपिटको विषयमा कुनै पनि कुराहरू खुलाएकी छैनन्। उता गाउँमा भने अहिले भूमिकाको बिहे गर्ने प्रस्ताव आएको छ। ओ साथीहरू, एकजना व्यक्तिले मेरो छोरा अनि भूमिकाको बिहे गरौँ भन्दै भूमिकाको बुवा आमाको अगाडि यो प्रस्ताव ल्याएका हुन्। जब बालकुमारी आफ्नो आँगनमा बसेर कुराहरू सोच्दै हुन्छन्, यति धेरै छोराछोरीहरू हुँदा पनि कोही आफ्नो साथमा छैन, सबैजना टाढा टाढा सहरमा गएर बसेका छन्, यसरी हामीलाई एक्लै बनाए भनेर बालकुमारी धेरै पछुताइँदै बसिरहेकी थिइन्। त्यही समयमा एकजना गाउँका व्यक्ति आएर भूमिकाको अनि मेरो छोराको बिहे गरौँ भनेर भूमिकाका बुवा आमा दुवैजनालाई अगाडि राखी प्रस्ताव ल्याएका छन्। उनले त्यति मात्र नभएर अहिले भने भूमिका अलिक बिग्रेकी छ रे, पहिले जस्तो छैन रे भन्ने कुरा पनि गाउँलेहरूले मलाई सुनाए, तर गाउँलेहरूको कुरा भने मैले विश्वास गरिनँ। अनि खोइ त भूमिका भन्दै ती बिहे गर्ने भनेर प्रस्ताव ल्याएका व्यक्तिले भने भूमिकाको विषयमा प्रश्न सोद्धा उता भूमिकाका बुवा आमाले भने अहिले त भूमिका पढ्नको लागि सहर गएकी छे अनि बिहे गर्छ कि गर्दिन भन्ने विषयमा पनि हामीलाई कुनै कुराको जानकारी छैन, हामी भूमिकालाई सोध्छौँ अनि तपाईँलाई खबर गर्छौँ भनेर जवाफ दिन्छन्। त्यस पछाडि ती बिहे गर्नको लागि प्रस्ताव ल्याएर आएका व्यक्ति पनि चाँडै खबर गर्नुहोला भन्दै भूपेन्द्रको घरबाट निस्केर जान्छन्। उता सहरमा भने भूमिका कुन अवस्थामा छे, भूमिकामाथि आक्रमण भएको कारणले गर्दाखेरि भूमिका घाइते भएकी छे भनेर गाउँमा भएका आमा बुवाले अझसम्म पनि थाहा पाएका छैनन्। उनीहरूले भूमिकालाई सोधेर बिहे गर्छस् कि गर्दिनस् भन्नको लागि भूमिकालाई फोन लगाएका हुन्छन्, तर उनीहरूले लगाएको फोन पनि लाग्दैन। त्यति मात्र भएर यता सहरमा भने अहिले भूमिकाले सबै कुराहरू आफ्नै भाउजू भुन्टीलाई सुनाएकी छिन्। हो साथीहरू, भुन्टीको विश्वास गरेर भूमिकाले सबै कुराहरू भुन्टीलाई सुनाएकी हुन्। वास्तवमा भने त्यो केटाले मलाई विगतमा बिहे गर्छु भनेर आश्वासन दिएको थियो अनि मलाई पनि त्यो केटाले बिहे गर्छ होला भन्ने आश थियो, तर त्यो केटाले भने मलाई धोका दिइरहेको रहेछ भन्ने कुरा मैले बुझिसकेपछि म त्यसको घरमा नै गएको थिएँ। तर त्यसको घरमा पुग्दा ऊ त अर्कै केटीसँग थियो, अर्कै केटीसँग बिहे गर्ने कुरा गरिरहेको थियो अनि मलाई धोका दिएको कुरा पनि स्वीकार गरो। त्यस पछाडि त म रिसाएर पुलिसलाई फोन गर्न खोजेँ, त्यसलाई जसरी पनि जेल हाल्छु भनेर पुलिसलाई फोन गर्न खोज्दा उसले मलाई कुटेको हो अनि मलाई यो अवस्थामा पुर्याएको हो भनेर यसरी भूमिकाले भने सबै कुराहरू आफ्नी भाउजू भुन्टीलाई भन्छन् अनि भुन्टीले यो कुरा भने भूपेन्द्रलाई लगेर सुनाउँछिन्। यसरी अहिले भने भूपेन्द्रले भूमिकाको अवस्थाको विषयमा अनि भूमिका कसरी यो अवस्थामा पुगी, भूमिकालाई कसले के गर्यो भन्ने कुरा सबै कुराहरू थाहा पाएका छन्। भूमिकाको बोयफ्रेन्डले नै भूमिकालाई यो अवस्थामा पुर्याएको हो भन्ने कुरा भूपेन्द्रले थाहा पाइसकेपछि भूपेन्द्र धेरै रिसाएका छन्। यत्तिकैमा गत हप्ता आएको भाग सकिएको थियो। यसरी अब भने सायद भूपेन्द्रले पक्कै पनि आफ्नी बहिनी भूमिकाको बदला लिन्छन् होला। भुन्टी सिरियलको अर्कोतिर शङ्करले पनि फेरि भूपेन्द्रसँग बदला लिन खोजिरहेको छ। हो साथीहरू, विगतमा पनि शङ्करले धेरै पटक भूपेन्द्रमाथि आक्रमण गर्यो, भूपेन्द्रलाई फसाएर जेल हाल्ने कोसिस गर्यो अनि भूपेन्द्रको बिजनेस घाटामा पुर्याइदियो। शङ्कर अनि भूपेन्द्रको दुश्मनी त पहिलादेखि नै चल्दै आइरहेको छ। यसरी दुश्मनी चलेका कारणले गर्दाखेरि नै शङ्करले भूपेन्द्रमाथि आक्रमण पनि गरेको थियो। त्यो आक्रमणमा परेर भूपेन्द्र घाइते भए अनि लामो समय हस्पिटलमा बिताए, जसकारण भूपेन्द्रले चलाएको बिजनेस पनि घाटामा गएको थियो। यसरी शङ्करको कारणले गर्दाखेरि नै भूपेन्द्रको बिजनेस घाटामा गएको हो। अनि जब भूपेन्द्रले आफूमाथि आक्रमण गर्ने अरू कोही नभएर त्यही शङ्कर हो भन्ने कुरा थाहा पाएका थिए, तब भने भूपेन्द्रले शङ्करलाई कानुनी रूपमा सजाय दिएर जेल हाल्न सफल भएका थिए। तर शङ्कर भने चाँडै जेलबाट छुट्छ। जेलबाट छुटिसकेर उसले म पनि भूपेन्द्रलाई फसाउँछु अनि जेल हाल्छु भनेर योजना बनाउँछ। यसको लागि उसले सबैभन्दा सुरुमा भूपेन्द्रको घर नजिकै बस्ने छिमेकीलाई आफ्नो पक्षमा पारी भूपेन्द्र अनि भीमको सम्बन्ध बिगार्न सफल हुन्छ। त्यो छिमेकीले भने भीमलाई पटक पटक भड्काउन थाल्छ, तिमीले आफ्नो दाजुको पछाडि रहेर काम गरेर धेरै बेफाइदा भइरहेको छ, तिमीले त आफ्नो दाजुको भन्दा धेरै पैसा कमाउनु पर्ने हो, किनभने तिमीले धेरै मेहनत गर्छौ भन्दै यसरी त्यो छिमेकीले भीमलाई भड्काउँछ अनि भीम पनि आफ्नो दाजु भूपेन्द्रको विरुद्धमा जान्छन्। यसरी दुईजना दाजुभाइको सम्बन्ध खराब गरिसकेपछि शङ्करले भीमलाई आफ्नै अफिसमा बोलाउँछ। आफ्नो अफिसमा बोलाएर अब भने तिमीले आफ्नो दाजु भूपेन्द्र विरुद्ध प्रहरीमा निवेदन दिने बेला आइसकेको छ, तिमी अब भने भूपेन्द्रलाई जेल हाल। जेल हालिसकेपछि त भूपेन्द्रको बिजनेस, त्यसको घर अनि गाउँबाट बुवाले पनि अंश तिमीलाई दिन्छन्, तिमी त एकै रातमा धनी हुन्छौ भन्दै यसरी शङ्करले भीमलाई भड्काउँछ। भीम पनि पैसा, सम्पत्ति र बिजनेस पाउने लोभले भूपेन्द्र विरुद्ध प्रहरीमा उजुरी दिन जान लागेका थिए। तर सही समयमा भुन्टीले योजना बनाएर भीमलाई सुधार्न सफल हुन्छन् अनि भीम सुध्रिसकेपछि भूपेन्द्र अनि भीम एकजुट भएका छन्। यसरी भूपेन्द्र भीम एकजुट भएका कारणले गर्दाखेरि आफूले बनाएको योजना असफल भयो भन्ने कुरा शङ्करले थाहा पाइसकेपछि ऊ धेरै रिसाएको छ। यसरी पटक पटक भूपेन्द्रसँग बदला लिन खोज्दा पनि भूपेन्द्रले नै हामीलाई समस्यामा पार्छ, भूपेन्द्रको नै जित हुन्छ भनेर ती दुई आक्रमणकारीको एक अर्का बीच नै भनाभन परेको छ, एक अर्का बीच नै झगडा परेको छ। तर पनि शङ्करले अहिले भने म जसरी पनि भूपेन्द्रसँग बदला लिन्छु भनेर भनेको छ। साथीहरू, अब आउने नयाँ भागमा शङ्करले कतै भूपेन्द्रसँग बदला लिने त होइन, तपाईहरूलाई के लाग्छ तल कमेन्ट सेक्सनमा लेखेर यो च्यानललाई सब्सक्राइब गर्नु।